नवप्रगति युवा क्लबका सदस्यहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ सम्पूर्ण देवभूमि यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा पत्रकार देवभूमि खबरका सञ्चालक श्री खगेन्द्र पराजुलीज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र देवचुली नवप्रगति युवा क्लब उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छ। यसै गरी हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 15 का कलाकार क्षेत्रमा आबद्ध हाम्रो सन्तोष खनालज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उसको बाबा कति छ भर्खर हुन्छ।
बजार समितिका अध्यक्ष शिवलाल गैरेज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवभूमि खबरका सञ्चालक खगेन्द्र पराजुलीज्यूले आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी अस्थायी वीरका पदाधिकारीहरूलाई आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण वडावासीलाई आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो कान्छी कमेडियन च्याम्पियनकी सुयाशा खनाललाई भोट दिई विजय गर्नको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रम सुरु गर्न अघि हामी हाम्रो आफ्नो राष्ट्रगानबाट सुरु गर्न चाहन्छौँ। त्यसकारण यथास्थानमा उपस्थित भई राष्ट्रगानको लागि सरिक भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान सुरु गर्न चाहन्छु।
सयौं तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
यसै गरी ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नको लागि आफ्नो यथास्थानमा उभिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। टाइम सुरु।
धन्यवाद। यसै गरी शुभकामना मन्तव्यको लागि म यस बजार व्यवस्थापन समितिका अध्यक्ष शिवलाल गैरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज सुयाशा खनालले हाम्रो प्रगति नगरको नाम रोशन गर्नुभएको छ। कोपिला छ फुल्दै जाओस्। हामी सबैले चाहिँ बोर्ड बाहिरबाट यति राम्रो कर्म गरेर आउनुभएको छ र हामीले यहाँ मदको कन्जुसाइ नगरिदिउँला। कसैले मोबाइल चलाउन जान्नुभएको छैन भने पेटिकामा सहयोग गरिदिनु होला। र अब यो नानीले अनुशासन मर्यादामा रहेर अगाडि बस्दै जाओस्, हास्य कलाकार बनुन् भन्ने हाम्रो शुभकामना दिँदै म सानो वक्तव्य यहीँ अन्त गर्छु।
धन्यवाद बजार व्यवस्थापन समितिका अध्यक्षज्यू। आफ्नो भोट अपिलको लागि दुई चार शब्द भनिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सुयाशा खनाल।
नमस्कार सबैजनालाई, म चाहिँ सुयाशा खनाल, देवचुली नवलपुर मेरो चाहिँ घर हो। अहिले म मेरो कमेडी च्याम्पियनको टुरले गर्दा हजुरहरूको सहयोग चाहिएर म आएको छु। मैले चाहिँ कमेडी च्याम्पियन सिजन 3मा ठुला ठुला दाईहरू बिच प्रतिस्पर्धी गरिरहेको छु र सबैको सहयोग र मैले विश्वास गरेर नै म अहिले फाइनलिस्ट हुन पुगेको छु कमेडी च्याम्पियनको। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु, किनकि सबैले नै भोट गर्दा पुगेको हो। अब मेरो यो यात्रा चाहिँ अब विनर बन्ने यात्रा हो, कमेडी च्याम्पियन सिजन 3को टाइटल लिने यात्रा हो। हजुरहरूले मलाई भोट गरेर सहयोग गर्नुभयो भने म पक्कै पनि कमेडी च्याम्पियनको टाइटल हातमा लिनेछु। अनि नवलपुरको यो देवचुली नवलपुर मेरो घरको नाम पक्कै पनि रोशन गर्नेछु। त्यही भएर म सबैलाई अनुरोध गर्दछु कि मलाई भोट गरेर सक्दो सहयोग गर्नुहोला र गर्नुहुन्छ भन्ने पनि आशा राख्छु। भोट गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलबाट गर्नुपर्छ। मोबाइलबाट खल्ती एप भन्ने एउटा एप हुन्छ, त्यसलाई डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा गएर भोट गर्न सक्नुहुन्छ। तर त्यहाँबाट केही अप्ठ्यारो पऱ्यो भने त्यहाँ धेरै टाइम लाग्छ। त्यहाँबाट केही अप्ठ्यारो भयो भने ई सेवा हाम्रो सम्पर्क नम्बर दिएको छ, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। कि त हजुरहरूले अहिले यता सहयोग पेटिका पनि दिएको छ, हजुरहरूले इच्छाअनुसार हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँ आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। खल्तीबाट चाहिँ 3टा फ्री भोट हुन्छ अनि एउटा भोटको 10 रुपियाँ पर्छ। त्यही भएर सबैले मलाई गरिदिनु होला भोट, त्यति भन्न चाहन्छु। अनि हजुरहरूको माहौल रमाइलो पार्न मैले अलिकति फाइनलमा गरेको पर्फर्मेन्स चाहिँ सुनाउन चाहन्छु। फाइनलमा मैले एयर होस्टेसको क्यारेक्टर बनेर गरेको थिएँ, हजुरहरूले पक्कै पनि हेर्नु भएको होला। त्यही पनि माहौल रमाइलो पार्न म अलिकति छोटो क्लिप सुनाइदिन्छु है। प्लेनमा ताल तालका मान्छे चढ्छन् भने अस्ति एउटी आमाले 25 मिनटको फ्लाइटमा 50 चोटि कानमा हाल्ने भन्दै कपास माग्नुभयो। किन होला भनेर हेरेको त आमा बत्ती काट्दै हुनुहुँदो रहेछ। हिजो फेरि एउटा आमालाई सिटमा बसेपछि बेल्ट बाँध्नुहोस् है भनेको पाइन्टै लाएको छैन, किन बाँध्नु पर्यो? त्यो टिकटको इज्जत बाँधेकै छु, फकाइ फकाइ बाँधिदिनुपर्छ। अरू पनि थुप्रै मैले यो हँसाएको कमेडी च्याम्पियनको युट्युब च्यानलमा ओएसआर रियालिटीमा छ, हजुरहरूले युट्युबमा सर्च गरेर मेरो भिडियो हेर्न सक्नुहुन्छ। अरू यो पुरै हेर्नु छ भने भिडियो हेरेर मलाई भोट गरिदिनु होला र भोट पक्कै पनि गर्नुहुन्छ भन्ने आशा राख्छु। हजुरहरूलाई अब त्यहाँबाट केही गाह्रो भयो भने यहाँ सहयोग पेटिका पनि दिएको छ, त्यहाँ हजुरहरूको इच्छाअनुसार 10 20 हजुरहरूले भोट गर्न सक्नुहुन्छ। हजुरहरूको 10 र 20 रुपियाँले नै यो 2 लाख भोट बन्छ, 3 लाख भोट हुन्छ। अनि हजुरहरूको अलिकति अलिकति गर्दा अलिकति अलिकति भोटले नै म पक्कै पनि कमेडी च्याम्पियन जित्नेछु र नवलपरासीको नाम रोशन गर्नेछु। धन्यवाद।
बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा सानो उमेरको अहिले 12 वर्ष भइन्, सानैदेखि कमेडी क्षेत्रमा लागेकी उनको रुचिले र अहिले कान्तिपुर टेलिभिजनबाट जुन कमेडी च्याम्पियन सिजन 3 भन्ने कार्यक्रम प्रसारण भइरहेको छ, यसमा चाहिँ यो किड्स कमेडी च्याम्पियन होइन, यो चाहिँ ठुलैसँग चाहिँ प्रतिस्पर्धा गरेर अहिले फाइनलसम्म पुगेकी छिन्। ठुला दाई ठुला दिदीहरूसँग प्रतिस्पर्धा गर्दै फाइनलसम्म पुगेकी छिन् र असार 15 गतेसम्म यतिखेर चाहिँ भोटिङ चलिरहेको छ। असार 15 गतेसम्म हामीले भोटिङ गरेर हाम्रो नवलपुर क्षेत्र, हाम्रो प्रगति नगरकी नानीलाई यसपालिको कमेडी च्याम्पियन बनाउनलाई हामी सबैले अठोट गरौँ, हामी सबैले एउटा प्रतिबद्धता जाहेर गरौँ भन्न चाहन्छु। र यसको लागि चाहिँ भोट गर्नको लागि चाहिँ यो मोबाइलमा खल्ती एप्स डाउनलोड गर्नुपर्छ। त्यहाँ 330 कन्टेस्टेन्ट नम्बर भनेर लेखेको छ। यो कुरा अप्ठ्यारो हुने भएको हुनाले चाहिँ भोलि पर्सि पनि हाम्रो चाहिँ जस्तै यता राजु पोखरेललाई सम्पर्क गरेर कसरी भोट गर्ने, म पनि भोट गर्न चाहन्छु भन्नुभयो भने पनि हजुरलाई एकदम सजिलो हुन्छ। र यतापट्टि चाहिँ खास गरिकन अब कम्युनिकेसन भएको नाताले विदेश श्रेष्ठ पारी चाहिँ विदेश श्रेष्ठलाई चाहिँ सम्पर्क गरेर म भोट गर्न चाहन्छु कसरी गर्ने भन्ने चाहिँ भनिसकेपछि विदेश श्रेष्ठले बताउनुहुन्छ भोट गर्ने तरिका। असार 15 गतेसम्म हामीले भोट गर्न मिल्छ। र अहिलेलाई चाहिँ यो जुन हामीले चाहिँ भोट सहयोग पेटिका भनेर चाहिँ राखेको नवप्रगति युवा क्लबले, किन भन्दा अब मलाई त्यो आउँदैन पनि, अब यसबाट चाहिँ सहयोग गरिसकेपछि यसलाई पनि कन्भर्ट गरेर फेरि खल्तीबाट हामीले भोट नै हाल्ने हो। त्यो सजिलोको लागि आफ्नो इच्छा अनुसारले चाहिँ यसमा चाहिँ भोटको लागि चाहिँ आर्थिक सङ्कलन गर्ने भन्ने हिसाबले क्लबले चाहिँ यो आइडिया लगाएको, यसको लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ हामी सबैको प्रयासले नै एक थुकी सुकी सय थुकी नदी भन्छ। हेर्दाखेरि कहिलेकाहीँ केही लाग्छ मेरो 50 रुपियाँले मेरो 10 रुपियाँले जितिएला त जित्लिन् त नानीले भन्ने लाग्छ, तर सबैको 10 रुपियाँले, सबैको एक एक भोटले, सबैको आफ्नो इच्छाअनुसारको भोटले नै जित्ने हो। किन भन्दा हजारौँ माइलको यात्रा गर्दाखेरि पनि हामी एक पाइलाबाटै सुरु गर्नुपर्छ। यसको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद आयोजक, त्यस्तै गरी सम्पूर्ण आमा समूह एकजुट हुनुभएको छ। सुयाशा नानी भनेको भविष्यकी आमा र तपाईँहरू भनेको पहिलाको बच्चा बालिका, यही त हो नि होइन त? खास यसो हेरौँ त एउटै त हो नि। त्यस कारणले गर्दाखेरि यो हाम्रो इज्जतको पनि कुरा छ। त्यस कारणले गर्दा सबैले सहयोग गरेर जिताउन पहल गर्नुहुनेछ भन्ने मा म ढुक्क छु। हार्दिक धन्यवाद।